म यहाँहरूको साथी सिलु आज पनि एक कप यो ग्रिन टी लिएर यहाँहरूसँगै बसेर पिउन आएकी छु। यस्तै गरेर यहाँहरूसँगै बसेर एक कप चिया खाँदै कुरा गर्दै गरेको पनि आज त 62 दिन भएछ, 2 महिना पुरा भइसकेछ र आज यो 62औँ दिनमा पनि आफू एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, एउटा आमा भएको हिसाबले र परिवारमा हामी सबैको एउटा फरक फरक परिचय हुन्छ, त्यो भएको हिसाबले चाहिँ परिवारमै आइपर्ने सानातिना कुराहरू, विभिन्न उमेरका व्यक्तिहरूसँग गर्ने एउटा कुरा, कम्युनिकेसनका प्रसङ्गहरू र त्यसले पर्ने शारीरिक स्वास्थ्यको साथसाथै शारीरिक स्वास्थ्यभन्दा बढी चाहिँ मानसिक स्वास्थ्यमा पर्ने असरहरूको बारेमा, मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दै आएको छु। र आज पनि एउटा मैले अवलोकन गरेको एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। हरेक घरमा चाहिँ फरक फरक उमेरका व्यक्तिहरू हुन्छन्, बच्चाहरू हुन्छन्, टिनेजर, एडोलेसेन्स होइन, यङ एडल्ट हुन्छन् अथवा एल्डरली अलि उमेर पुगेका पाको व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि फरक फरकहरू हुन्छ र उहाँहरू सबैको चाहिँ कुरा गर्ने शैली फरक हुन्छ, आफ्नो चाहिँ कहिलेकाहीँ चाहिँ त्यो एउटा बोल्ने तरिका फरक हुन्छ। र आज एउटा सानो अब्जर्भेसनको कुरा गर्न चाहन्छु। घरमा चाहिँ एउटा प्रेग्नेन्ट वुमन र टिनेजरको संवाद चाहिँ जुन मैले देखिरहेको थिएँ, सुनिरहेको थिएँ, त्यतिखेर गर्दा चाहिँ के याद भयो भने दुवैजना चाहिँ आफूले भनेको कुरा माथि पार्नलाई अथवा मैले गरेको राइट हो, तिमीले रङ हो भनेर चाहिँ दुवैजनाको भनाभन भइरहेको थियो, अथवा दुवैजनाले चाहिँ मैले गरेको राइट, तिमीले गरेको रङ, तिमीले सरी भन्नुपर्छ, मैले सरी भन्नुपर्छ। यस्तै कुराहरू त हरेक परिवारमै देखिन्छ। कहिलेकाहीँ हामी अरूको अगाडि चाहिँ मैले गरेको ठिक छ, तिमीले मलाई बुझ्दै बुझेन भन्ने त सबैमा भइरहन्छ। अनि कहिलेकाहीँ सम्झिन्छु, मेरो माले भन्नु गर्नुहुन्थ्यो, यदि तपाईँले अर्कोलाई चाहिँ तिम्रो गल्ती भनेर देखाइरहेछ भने त्यो बाँकी चार औँलाले चाहिँ तिमीलाई देखाइरहेको हुन्छ भन्नुहुन्थ्यो पहिला हामी सानो हुँदा। र त्यही कुरा सम्झेँ र त्यो कुरा हेरिरहँदा एउटा एज एन अब्जर्भर जब त्यो कुरा हेरिरहेको थिएँ त्यतिखेर चाहिँ के मलाई एउटा अनुभव भयो भनेदेखि हामीले जब एक अर्काको त्यो फरकहरू हुन्छ नि, डिफ्रेन्सेसहरू पोइन्ट आउट गर्न थाल्छौँ, कति नमिल्ने कुराहरू देखिन्छन्। किनभने एउटै ट्विन्समै पनि कति कुरा मिल्ने हुँदैन भने फरक उमेरको, फरक सँग हुर्किएको र फरक व्यक्तिहरू दुवैको सबै कुरा एउटै मिल्नुपर्छ भन्ने छैन। मिल्नु भनेको त्यो एउटा संयोग मात्र हुन्छ, मिल्ने हुँदैन। तर त्यो फरकहरूलाई जब हामीले एकअर्कालाई आत्मसात गर्दै त्यसलाई अर्को मान्छे जस्ताको तस्तै छ त्यसरी एक्सेप्ट गर्न थाल्यो भने चाहिँ कति कुराको समाधान त्यहाँबाट निस्किन्छ। तर हामी के गर्न थाल्छौँ भने तिमी गलत म सही, अथवा चाहिँ तिमीले भनेको भएन मैले गरेको राइट भन्छौँ भने, हामीले त्यसो भन्छौँ भने अर्को मान्छेले पनि त्यही नै सुनिरहेको हुन्छ, अर्कोले पनि म राइट तिमी रङ भनिरहेको हुन्छ। र जब एज अ थर्ड पर्सन म त्यस्तो एउटा त्यो कन्भर्सेसन हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, अनि त्यतिखेर चाहिँ मलाई अब कहिलेकाहीँ भनिन्छ नि दुईजना उस्तै नै प्रिय व्यक्तिहरूलाई को गलत र को सही कसरी भन्ने, र दुवैजनालाई त्यो आफू परबाट एउटा के भन्छ डिट्याच भएर हेरिरहँदा चाहिँ के लाग्यो भने एकजना प्रेग्नेन्ट एकजना टिनेजर देख्दा मैले चाहिँ के समानता देखेँ भनेदेखि दुवैजनालाई चाहिँ एक किसिमको त्यो हर्मोनल फ्लक्चुएसन भइरहेको हुन्छ नि होइन, शरीरमा कतिवटा चेन्जेस भइरहेको हुन्छ, हर्मोन चेन्ज भइरहेको हुन्छ। जसरी प्रेग्नेन्ट वुमनमा चाहिँ एकै दिनमा चाहिँ चारवटा पाँचवटा सिजन जान्छ अरे भने त कुनै बेलामा चाहिँ एकैचोटि कस्तो शान्त, कुनै बेला एकदम आवेश, कसरी त्यो भित्र भएको हर्मोनले गर्दा चेन्जेस गर्दा एउटै भइरहेको हुँदैन, चारै सिजन एकै दिनमा देख्न सकिन्छ भने त्यस्तो गरेर टिनेजरमा पनि एक किसिमले भित्रबाट ऊ आफू बढ्दै गइरहेको आफ्नो आइडेन्टिटी के हो त, आफ्नो उसमा बडीली पनि चेन्जेस भइरहेको हुन्छ र त्यो उनीहरू दुवैजनाको आउटबर्स्ट चाहिँ एउटा चाहिँ हर्मोनल चेन्जले हुन्छ भने अर्को मैले याद गरेको कुरा चाहिँ दुवैजनाले चाहिँ एक किसिमको फरक किसिमको समयबाट गुज्रिरहेका हुन्छन्। जसरी प्रेग्नेन्ट वुमनले चाहिँ ऊ पहिला एउटा छोरीबाट एकदम पत्नी भई अथवा बेलभेड भई भनेदेखि अहिले आमा, त्यो शरीरमा भएको चेन्जहरूले गर्दा आफूमा आएको परिवर्तनले गर्दा चाहिँ कति कुरा थाहा भइरहेको हुँदैन, आफैले आफैलाई सम्झाउन खोजिरहेको हुन्छ, चिनिरहेको हुन्छ, सबै कुरा नयाँ कुरा परिवर्तन हेर्दै गइरहेको हुन्छ भने आफैभित्र एउटा युद्ध लडिरहेको हुन्छ, आफैभित्र एउटा यात्रा गरिरहेको हुन्छ र उसलाई चाहिँ बाहिरबाट हामीले गर्नेले पुरा बुझ्न नै सक्दैनौँ, ऊ आफ्नै यात्रामा अन्तर्यात्रामा गइरहेको हुन्छ, आफैलाई चिन्न सकिरहेको हुन्छ। त्यही भएर चाहिँ उनीहरूसँग हामी अलि बढी त्यो के भन्छ मायाले करुणाले भरेर उनीहरूलाई बिहेभ गर्नुपर्छ भनेदेखि अनि अर्कोतिर चाहिँ टिनेजरलाई पनि सँगै हेरिँदा टिनेजरले चाहिँ उसमा पनि एक किसिमको चेन्जेस गइरहेको हुन्छ। सानोबाट तिमी अरूले देख्ने भन्छ कस्तो सानो भएर पनि ठुल्ठुलो कुरा गर्छ।
भन्छ कहिले भनेदेखि ठुलोहरूले चाहिँ आमै त्यति त्यति छैन, बच्चा भएर नि यस्तो गर्छ भने त्यो बिचको उमेर जस्तो न त सानो न त ठुलो भन्दा म के हुँ त, कहाँ छु त भनेर चाहिँ उनीहरूले पनि आफ्नो एक किसिमको आइडेन्टिटी, म केमा भइरहेको छु भने आफूलाई नै चिन्न प्रयास गरिरहेको हुन्छन्। म साँच्चीकै ठुलो भइसकेँ त अथवा चाहिँ म सानै छु त भने त्यो एउटा कन्फ्युज स्टेज जसरी मदरको हुन्छ नि, म आमा हो कि म उस्तै हो त, म त आमा, I'm going to be a mother but I'm still the same person and I'm not the same person at the same time. त्यो एउटा कन्फ्युजन जस्तो टिनेजरमा भइरहेको हुन्छ र दुवैजनामा चाहिँ एक किसिमको फरक त्यो यात्राबाट गइरहेका हुन्छन्। र तेस्रो कुरा चाहिँ मैले आफूले अवलोकन गरेको एउटा यो पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी म छु जहिले नि, त्यसबाट अवलोकन गरेको कुरामा चाहिँ र आमा भएको किसिमले पनि हेर्दा चाहिँ के हुन्छ भनेदेखि त्यो एउटा प्रेग्नेन्ट लेडीमा हुन्छ नि, जो चाहिँ आमा बन्न गइरहेको हुन्छ, उसले चाहिँ एक किसिमको त्यो कति कुरा शरीरमा, मनमा होइन, सबै कुराबाट चेन्जेसबाट गइरहँदा चाहिँ उसलाई एउटा मिठो मायाको अथवा चाहिँ त्यो बुझिदिनेपना, मैले भनेको कुरा नि बुझ न, मलाई यस्तो भइरहेछ भने त्यो एउटा उनीहरूको इमोसनल भ्यालिडेसन खोजिरहेका हुन्छन् उनीहरूले। मलाई जज नगर तिमीले, मैले यस्तो भनेको यस्तो होला, म आफू मात्र यस्तो भन्ने छैन भनेर त्यो खोजिरहेका हुन्छन् भने टिनेजरले पनि त्यस्तै गरेर म पनि त म आफ्नो एउटा आइडेन्टिटी बनाउँदैछु, तिमीहरूले भनेको जस्तै हुनुपर्छ भन्ने छैन, तिमीहरूले के अरे तिमीहरूले हेरेको फ्रेम अनुसार म फिट हुन्छु भन्ने छैन, म आफै ग्रो भइरहेको छु, मलाई आफू नै भन्न देऊ, मलाई तिमीहरू जस्तो नबनाऊ, तिमीहरूको एक्सपेक्टेसनभित्र त्यो घेराभित्र मलाई नपार भनेर उनीहरूले पनि एक किसिमको इमोसनल भ्यालिडेसन खोजिरहेको हुन्छ। र मैले आफूको आँखाबाट हेर्दा एउटा छोरी प्रेग्नेन्ट छ अनि ऊ चाहिँ विभिन्न त्यो आफै भनौँ न फरक फरक मौसमबाट गुज्रिरहेकी छ, शरीरमा परिवर्तन आइरहेछ, मनमा परिवर्तन आइरहेछ, सबैमा परिवर्तन आइरहेछ भने अर्को छोरा जो चाहिँ टिनेजर हुँदा चाहिँ उसमा पनि आफ्नै त्यो शरीरमा परिवर्तन भइरहेको हुन्छ, आफैमा उसले चिन्ने कोसिस गरिरहेको हुन्छ भने दुईजना फरक फरक व्यक्तित्वहरूलाई एउटा आमाको आँखाले हेऱ्यो भने, एउटा मानवको आँखाले हेऱ्यो भने पनि कति धेरै समानतरता छ। हुन त एक किसिमले हेऱ्यो भने एउटा टिनेजर जो चाहिँ बच्चै भनौँ न, हामीले हेर्दा चाहिँ बच्चै भन्छौँ र उनीहरूले आफूलाई हेर्दा ठुलो भन्ठान्छन् भनेपछि त्यो मान्छे र एउटा चाहिँ mother, soon to be mother होइन भएको मान्छे कसरी फरक हुन्छ? न त जेन्डर एउटै हो, एकजना केटा एकजना केटी मान्छे भयो, आफ्नो फरक फरक छ। एकजना अनम्यारिड स्कुल जाँदै गरेको हो, अर्को चाहिँ सबै स्कुलिङ गरेर करियर सकाएर आमा बनिरहेको मान्छे। उमेरले, त्यो के भन्छ करियरले, अनिखेरि जेन्डर सबै कुराले फरक हुने मान्छेमा पनि कति धेरै समानतरता हुँदो रहेछ भने जब हामीले दुवैजनाको फरकलाई भन्दा केमा चाहिँ उनीहरूको उस्तै कुरा छ र केमा चाहिँ हामीले बुझ्न आवश्यक छ भनेर जब हामीले केलाउन थाल्छौँ नि, त्यतिखेर चाहिँ अझ बढी मनमा माया पलाएर आउँदो रहेछ, अझ बढी करुणा पलाएर आउँदो रहेछ। नभएदेखि चाहिँ परिवारमा हामीले धेरै जस्तो चाहिँ फरकमा चाहिँ हामी फोकस गरेर हुन्छ, ए फलानुले ठुलो स्वर गर्यो, त्यसले त्योभन्दा ठुलो स्वर गर्नुपर्छ, उसले त्यस्तो गर्यो मैले त्योभन्दा बढी गर्नुपर्छ, अथवा चाहिँ तँलाई उसले त्यस्तो व्यवहार गरे तिमीले अझ नराम्रो गर्नुपर्छ भनेर त्यो बिचमा एक किसिमको सोचेर तिमी राइट तिमी रङ भन्नेहरू परिवारले एउटाको पक्ष र अर्को पक्ष लिएर बोल्ने हुन्छन् कहिले भनेदेखि, कहिले चाहिँ उनीहरूलाई पनि त्यो नबुझिदिएर चाहिँ त्यो भइरहेको सानो प्रसङ्गलाई ठुलो पारिरहेको हुन्छ। हरेक परिवारमा चाहिँ फरक उमेरका व्यक्तिहरू हुन्छन्, फरक परिचय हुन्छ, फरक प्रस्तुतिहरू हुन्छन्, सबैको बोल्ने तरिका एउटै हुँदैन, सबैले उस्तै मिठो बोल्छन् भन्ने छैन, सबैले उस्तै झर्किन्छन् भन्ने छैन, कसैले झर्किए पनि त्यसभित्र उनीहरूको चाहिँ त्यो सफापनाको एउटा त्यो खस्रो बोलीको पनामा पनि एउटा सरल हृदय हुनसक्छ भने कसैले चाहिँ मिठो बोले पनि त्यसको चाहिँ अभिप्राय अर्कै हुनसक्छ, त्यसको चाहिँ त्यो मिठासभित्र चाहिँ केही कुरा छुपेको हुनसक्छ। भने चाहिँ it's totally different. परिवार भनेको यस्तो कम्प्लिकेटेड कुरा हो कि हामीले बुझेर बुझ्नै सक्दैनौँ। त्यो बुझ्नको लागि उनीहरूसँग समय दिनुपर्छ, उनीहरू के फेजबाट गइरहन्छन्, उनीहरूलाई चाहिँ किन त्यसरी बोले त, के कुरामा उनीहरू भ्यालिडेसन खोजिरहेछन् भन्ने कुरा त्यो चाहिँ हामीले एकदमै बुझ्न आवश्यक छ। किनभने हरेक परिवारमा जुनै बेला पनि सानो कुराबाट त्यो तिलबाट चाहिँ पहाड बन्न जान्छ नि, त्यो सबै कुरालाई बनाउन चाहिँ हामीले त्यसलाई कसरी हेरिरहेछौँ, हामीले के कुरामा चाहिँ तेल थपिरहेको छौँ त, उनीहरू झगडा गरेको छौँ त्यो झगडालाई बढाउन गरिरहेको छौँ कि अथवा चाहिँ त्यसलाई शान्त पार्न गरिरहेछौँ, अथवा चाहिँ हामीले उनीहरूलाई बोल्नै नदिएर चुप गराउन लागिरहेको हुन्छौँ भनेर त्यसमा चाहिँ भर पर्छ। यदि हामीले उनीहरूलाई, यदि बच्चाहरू नै त्यस्तै गरेर बढेका छन् भने उनीहरूको त्यो त्यो एउटा बल प्रयोग गरेर अथवा चाहिँ म आमा, म बाबा, मैले भनेको मान्नुपर्छ भनेर चुप लाग्यौँ भने चाहिँ त्यो उनीहरू भित्रभित्र पिल्सिरहेका हुन्छन्, तपाईँको अगाडि देखाउँदैनन्, तर त्यो भित्र भइरहेको त्यो धुवाइरहेको हुन्छ र त्यसको कुनै समाधान हुँदैन। मेरो बाबाआमाले मलाई बुझ्दैन, मभन्दा मेरो परिवारले मलाई बुझ्दैन भनेपछि झन् उनीहरू चाहिँ पर भएर गइरहेका हुन्छन् भने, अथवा चाहिँ जे गर्यो त्यो मन लागि गर्न दिएको, जे गरे नि छ भन्दा नि ए मलाई यिनीहरूले केयरै गर्दैन रहेछ, जे गरे नि हुन्छ भन्ने हुन्छ। It's very त्यो परिवार परिवार हेरेर अथवा चाहिँ व्यक्ति व्यक्ति हेरेर चाहिँ कसरी कोसँग डिल गर्ने भने सजिलो कुरा छैन। तर हामीले के गर्न सक्छौँ भनेदेखि जुनैसुकै परिस्थितिमा पनि, जुनैसुकै परिवारमा पनि, जुनसुकै उमेरको मान्छेसँग कुरा गर्दा नि एटलिस्ट उनीहरूले बोलेको कुरामा सबैभन्दा पहिला हामीले नै जान्ने भएर सोच्नुको सट्टा चाहिँ हामीले आफ्नो ओपिनियन दिनु सट्टा, उनीहरूलाई जज गर्नुको सट्टा चाहिँ हामीले अलिकति पज गरेर अलिकति रोकेर चाहिँ बुझी हेर्नुपर्छ कि के भइरहेछ, उनीहरूले किन यसरी भनिरहेछन्, उनीहरूको यो अभिव्यक्ति अथवा उनीहरूको यो आउटबर्स्ट हुन्छ नि, यस्तो गरेर पड्किरहेर बोलिरहेको के का कारणले गर्दा के भइरहेछ उनीहरूलाई। जस्तो मैले अघि उदाहरण दिएँ, यदि प्रेग्नेन्ट छ भनेदेखि उसको आफै हर्मोनल चेन्जेस भइरहेको हुन्छ, ऊ आफै कति भित्रबाट एउटा अप्ठ्यारोबाट पीडाबाट गइरहेको हुन्छ। त्यो मिठोपना त हुँदैछ, बेबी हुने it's a beautiful टाइमबाट त्यतिखेर, तर त्यसको साथै चाहिँ भित्र गएको एउटा परिवर्तन चाहिँ उसको त्यसको अनुभव जसले गरेकी हुन्छ उसले मात्र गर्न सक्छ, अरूले बाहिरबाट गर्नेले उसकै ठाउँमा भएर सोच्न सक्दैन भने उसलाई सोच दिनुपर्ने आवश्यकता हुन्छ। सायद उसलाई मुडसुङ्गी भइरहेको होला अथवा उसलाई चाहिँ कुनै भित्र गाह्रो भइरहेको होला, त्यसको आउटबर्स्ट होला भने त्यति हामीले बुझिदिनुपर्छ भनेदेखि जब अघि मैले अर्को उदाहरण टिनेजरको दिएँ भने टिनेजरको गर्दा उसको पनि कति हर्मोनल चेन्ज भइरहेको हुन्छ, उसले पनि आफ्नो आइडेन्टिटी बनाउने बेला भइरहेको हुन्छ। म चाहिँ बच्चा होइन है, अब त म ठुलो भइसकेँ, म एडल्ट भइसकेँ, अथवा चाहिँ मैले आफ्नो पहिचान बनाउनु छ, आफ्नो जिन्दगीको आफै रेखा गर्नु छ भने त्यो यात्रामा लागेको हुन्छ। र उसलाई पनि एकैचोटि कस्तो झर्केर बोलेको, कस्तो शब्द प्रयोग गरेको भनेर त्यसो गर्नुको सट्टा चाहिँ केबाट गइरहेछ, उसलाई कुनै कुराको स्कुलको अथवा चाहिँ करियरको अथवा चाहिँ आफ्नो साथीभाइको फ्यामिलीबाट कुनै प्रेसर छ कि, अथवा केही कुराले उसलाई चाहिँ बदर गरिरहेछ कि, किन यसरी बोलिरहेछ कि, उसलाई चाहिँ कुनै कोही साथ चाहिएको छ भने त्यसरी सोचेर हेर्नुपर्छ। तर हामी के गर्छौँ भने एकैचोटि कसरी बोलेको, हामी त त्यसरी बोल्दैनथ्यौँ, हामी त हाम्रो बाबुआमासँग त्यसरी बोल्दैनथ्यौँ, ठुलासँग बोल्दैन थियौँ भने हामी कम्पेयर गर्न थाल्छौँ एकले अर्कालाई। तर त्यो गर्नुको साटो उसलाई नै बुझ्दैन उसलाई नै सुन्यो भने चाहिँ त्यसले चाहिँ अर्को संवाद गर्ने अवसर दिन्छ र हामीले विश्वास जित्नलाई पनि अवसर दिन्छ। र आज दुईटा फरक फरक व्यक्तिहरूको कुरा गरेँ, फरक जेन्डरको हुन्छ नि, एकजना प्रेग्नेन्ट एकजना टिनेजर, त्यो टोटली मिल्ने कुरा त्यही नहुँदा पनि दुवैमा कति धेरै समानता थियो। किनभने हामी जब सबैमा एउटा सिमिल्यारिटिज खोज्न थाल्छौँ नि, हरेक मान्छेमा चाहिँ कति धेरै सुन्दर कुराहरू हुन्छ, कति धेरै उनीहरूसँग चाहिँ सिक्ने कुरा हुन्छ, कति धेरै मिठो कुराहरू हुन्छ। तर हामी के गर्छौँ भनेदेखि it's very easy to focus on the negative point होइन, क्रिटिसाइज गर्न सजिलो हुन्छ, तिम्रो यो कुरा चाहिँ राम्रो लागेन भन्ने हुन्छ। त्यसको सट्टा चाहिँ हामीले फोकस गरेर उनीहरूले के भन्न चाहेको छन् त्यसरी हामीले बोलिहाल्नुको सट्टा एकछिन सुनेर, दुईवटा कान छ नि, एउटा मात्र मुख छ होइन, तर मुखलाई धेरै युज गर्छौँ, एकछिन सुनेर के भन्न चाहेको छन्, उनीहरूले भन्न चाहेको अभिव्यक्ति के हो, उनीहरूको रिसमा उनीहरूको आवेगमा केही कुरा छुपेको छ कि हामीले त्यो देख्न सकेको छैनौँ कि भनेर अलिकति सुनेर हेऱ्यौँ भने चाहिँ त्यो कुराले उनीहरूको मात्र मानसिक स्वास्थ्यमा त्यो पोजिटिभ असर पार्दैन, त्यसले हामीलाई पनि शान्ति दिन्छ। त्यसलाई मैले पनि सुने, उसको कुरा बुझेँ भन्ने हुन्छ, उनीहरूले पनि मेरो परिवारले सुन्छन्, मलाई बुझ्छन्, यत्तिकै जज गर्दैनन् भन्ने हुन्छ। भने चाहिँ कहिलेकाहीँ उनीहरू यदि कराउँछन्, घरका परिवारहरू कराउँछन् भने चोखै कराउन दिनुहोस्, तर त्यो कराएको बेलामा हामीले चाहिँ हामी डबल कराएर अथवा उनीहरूलाई चाहिँ थामफुर पार्न चाहेर त्यो मामिलालाई चाहिँ अझ धेरै जटिल बनाइरहेको हुन्छ। त्यसको सट्टा उनीहरूलाई बग्न दिएपछि अनि त खाली हुन्छन्। त्यो बेलामा धैर्य भनेको आफैलाई चाहिन्छ। तपाईँ यदि सुन्दै हुनुहुन्छ भनेदेखि त्यस्तो झगडामा अथवा उनीहरूको कुरामा त्यो एउटा वाद विवादमा छ भने चाहिँ आफ्नो ओपिनियन राख्नुभन्दा चाहिँ सुन्नुहोस्, के पनि नभन्नुहोस्, सुनिदिनुहोस् र त्यसलाई सक्नुहुन्छ भने त्यसलाई बढाउनुको सट्टा चाहिँ त्यसलाई केले शान्त गराउन सकिन्छ भनेर सबैभन्दा पहिला त आफू चुप लाग्यो भने जो मान्छे चुप लागेको छ त्यसले गर्दा अलिअलि मत्थर हुँदै जान्छ र त्यसपछि चाहिँ जुन बेलामा समय हेरेर, परिस्थिति हेरेर त्यो कुरालाई चाहिँ फेरि दोहोऱ्याएर यस्तो गरेको थियो नि, त्यसो गरेको हुन्थ्यो भन्न सकिन्छ। तर त्यही बेलामा जुन बेलामा त्यो एकदमै मारामार कुरा भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ तपाईँले थप्नु भने त्यसले चाहिँ त्यो आगोमा घिउ थपेको जस्तो मात्र काम हुन्छ। त्यही भएर सबैभन्दा पहिला यदि घरमा तपाईँहरू आमाहरू हुनुहुन्छ भने, आफू ठुलो हुनुहुन्छ, तपाईँको छोराछोरीहरू छन् भने चाहिँ हामीले आफैलाई हेर्न आवश्यक छ। हामीले कुन बेलामा रियाक्टिभ हुनुको सट्टा चाहिँ हामीले त्यो एकदम आफू रियाक्सन नदिकन चुप्पो लागेर अब्जर्भ गर्न, हेर्न, अवलोकन गर्न जरुरी छ। त्यो गर्न सकिन्छ, किनभने आफ्टर अल हामीले we can only control our self, अरू कसैलाई नै गर्न सक्दैनौँ। हामीले आफूलाई मात्र सक्छौँ, हाम्रो आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छौँ, आफ्नो बोलीलाई कन्ट्रोल गर्न सक्छौँ। तर जब अरूलाई कन्ट्रोल गर्न थाल्छौँ नि, त्यसले चाहिँ अर्कै नै रूप लिन्छ। अनि र आज यही सानो प्रसङ्गको कुरा गर्दा पनि र मानसिक स्वास्थ्य चाहिँ परिवारको सानो सानो कुराले कसरी हरेकलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ, त्यो सानो कुरालाई झगडा बनाउन दिएर चाहिँ एकले अर्को मात्र पक्ष लिँदैन, ए होइन त्यो जो भने प्रेग्नेन्ट सिज राइट भनेर अथवा चाहिँ टिनेजर हिज राइट भनेर एउटाको मात्र पक्ष लियो भने चाहिँ त्यो उनीहरूको मनमा भित्रै एउटा पीडा भइरहेको हुन्छ, त्यो घाउ भइरहेको हुन्छ, ए मलाई बुझ्दैन, मैले सुन्दैन, मैले त्यो भन्न चाहेको होइन भन्ने कुरा भइरहेको हुन्छ। तर त्यसको सट्टा दुवैलाई सुनिदिएर दुवैको नै कुनैको पनि पक्ष नलिकन त्यो कुरालाई शान्त गर्न दियो र त्यो कुरालाई चाहिँ उनीहरूलाई स्क्रिम गर्नुको सट्टा चाहिँ आइसक्रिम अफर गर्यो भने अथवा चाहिँ शान्त बनाउने कुरा अफर गर्यो भने चाहिँ भोलिपल्ट शान्त भएको होला, त्यही कुरा फर्केर हेर्दा त्यति ठुलो नै लाग्दैन। आज यति नै भन्न चाहेँ र यो कुरा मैले विटनेस गरिरहँदा आज only the solution I offered was let's go to Brahms, I have ice cream भनेर। साँच्चीकै कहिलेकाहीँ चाहिँ एक्लै एक्लै स्क्रिम गरिनु सट्टा सबैजना we all scream भनेर रमाइलो कुरा, त्यो प्याटर्न ब्रेक गर्ने कुरातिर लाग्नुपर्छ। र म पनि आज एकदम यो ग्रिन टी पछि आइसक्रिम खान जाँदैछु। So enjoy your time, it's okay to have the conversation in home. कुरा गर्नुहोस्, कुरा सुन्नुहोस्, के भइरहेछ भन्नुहोस् र त्यो मान्छेलाई जस्तै छ त्यही भनेर उही मान्छे भनेर सुनिदिनुहोस्, रियाक्सन नगर्नुहोस्। म पनि प्रयास गर्दैछु, किनभने हामी गर्दै त जान्छौँ, गर्दै सिक्दै नै जान्छौँ। यदि त्यो गऱ्यो भने अर्कोलाई पनि बुझ्यो भने आफूलाई नै बुझ्न मद्दत गर्छ र आफूलाई जब आफ्नो मनलाई हामी बुझ्न थाल्छौँ नि, अरूलाई पनि त्यही अनुसारले बुझ्नलाई मद्दत गर्छ। It's all learning process. र सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो मानसिक स्वास्थ्यको ख्याल आफै गर्नुहोस्। सानो सानो कुराले आफ्नो मनलाई असर गर्न नदिनुहोस्, किनभने जब मनलाई असर गर्छ, हाम्रो मानसिक स्वास्थ्यमा असर पार्छ, त्यो कुराले चाहिँ हाम्रो शारीरिक स्वास्थ्य पनि बिग्रिँदै जान्छ। यस्तो राम्रो संसार छ, यस्तो सुन्दर संसार छ, यो संसारलाई हामीलाई अनुभव गर्न दिने हाम्रो यो शरीर हो, हाम्रो यो मन हो। र त्यसले गर्दा जब हामीले हाम्रो मानसिक स्वास्थ्यको ख्याल गर्छौँ, शारीरिक स्वास्थ्य त राम्रो हुँदै जान्छ। र जब तपाईँ आफू बलियो हुनुहुन्छ, आफू तपाईँ चाहिँ स्वस्थ रहनुहुन्छ, तपाईँले सधैँ कुरा चाहिँ आफ्नो परिवारलाई दिन सक्नुहुन्छ। आफ्नो कप भरिएको छ भने पो त त्यो कपको चिया मिठोपना अरूलाई पनि बाँड्न सक्नुहुन्छ। त्यही भएर fill your cup with gratitude. Happy Friday. Thank you.